12 लाखको चेक रहेको छ राम लिम्बूको नाउँमा र तपाईँले देखिसक्नु भएको छ एकदमै ह्यान्डसम भाइ जो चाहिँ राम लिम्बूलाई यहाँसम्म पुर्याउनको लागि निकै महत्त्वपूर्ण योगदान गर्ने भाइ जो चाहिँ लक्ष्मण लिम्बू, त्यसपछि उहाँका टिम अनि साथीभाइहरू हुनुहुन्छ। राम लिम्बूले जितेको यो तपाईँको चाहिँ कार, उसको चाबी पनि तपाईँले देख्नु भएको छ र आज उहाँहरू गृह जिल्लातर्फ फर्किँदै हुनुहुन्छ। यो बारेमा विशेष कुराकानी गर्दै सबैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
नमस्कार, धन्यवाद।
कस्तो रह्यो तपाईँहरूको विशेष यो काठमाडौँको बसाइ यसपालिको?
यसपालिको बसाइ एकदमै राम्रो रह्यो, किन भन्दाखेरि अब खुसी।
यो गाडीको चाबी होइन, अनि 12 लाख चाहिँ तपाईँको अवार्डहरू लिएर फर्किन्छ भन्ने चाहिँ कतिको सोच्नु भएको थियो?
हजुर,
छातीमा हात राखेर बताइदिनु।
थियो हामीलाई छातीमा हात राखेर भने 80% चाहिँ थियो।
छातीमा हात राखेर।
अब 20% चाहिँ अलिकति अब हुन्छ नि, अब मान्छेमा अब दुश्मन पनि चाहिँ कमजोरी हो होइन, त्यही भएर अलिकति त्यो होपलेस, अलिकति होप चाहिँ थियो भनौँ न।
हजुर
80% चाहिँ थियो हामीसँग होप थियो।
हजुर, जस्तो तपाईँले पैसै लगेर जानुभएको, यो चेक मात्र गाडी नै लगेर जाने कि चाबी मात्रै हो यो लक्ष्मण सर?
अब यो चाहिँ चेक हामी लगेर अब राख्छौँ झापामै, अनि अब क्यास भनेको चाहिँ रामले लिएर आउँछ होला, अनि आइसकेपछि
हजुर।
गाडी हो,
अब क्यास गाडी उसले नै लिएर आउँछ होला।
के छ अनि गाडीमा चाहिँ जब गाडी जितिसकेपछि गाडीमा चढेर यसो होइन फोटो सोटो खिच्न अनि घुम्न पाइयो कि छैन?
हजुर, घुम्न अहिले पाएको छैन, अब ऊ आउँदाखेरि लिएर आउँछ होला, कति 26-25 गते आउँछ होला।
गाडीको दर्शन गर्न पाइयो कि छैन विशेष? हजुर।
अनि त्यति बेला अब के गर्ने हो, कसो गर्ने हो, को को चढ्ने हो होइन, को अगाडि बस्ने हो, पछाडि बस्ने हो, हामी निर्णय गर्छौँ होला।
झापा घुम्ने हो, सबैजना चढ्ने हो।
हजुर, जस्तो अब गाडी चढिसकेपछि त होइन, गाडीमा चढ्नलाई त्यहाँ अलिकति शोभा पनि चाहियो होला, गाडीमा चाहिँ यसो रानी पनि राखेर घुमाउनु पर्यो होला होइन?
हजुर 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 हजुर।
अब लक्ष्मणको पहिला घुमाउने कि रामको पहिला घुमाउने त रानीलाई?
अब राम लक्ष्मणको अब पछि त्यो चाहिँ रानीको बारेमा चाहिँ पछि सोच्नु पर्ला होइन, अहिले त्यस्तो छैन, अहिले चाहिँ गाई झर्नै बस्छ होला।
हजुर हजुर।
हजुर
जस्तो अब आम दर्शक श्रोतालाई के भन्नुहुन्छ, जस्तो झापावासीको त्यो सपोर्ट, त्यो आशीर्वाददेखि लिएर सम्पूर्ण देशवासी जसले नेपाली गीत सङ्गीतलाई माया गर्नुहुन्थ्यो उहाँको प्रेमले आशीर्वादले आज राम लिम्बुले the voice of Nepal season 2 को उपाधि जित्नु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई? विशेष लक्ष्मणजीलाई चाहिँ आम दर्शक श्रोताले मिडियामा खोजिराख्नु भएको छ।
हजुर हजुर। सर्वप्रथम त सबैलाई नमस्कार, सेवारो, अनि मेरो मावली सबैलाई पनि म तत्सिधै भन्न चाहन्छु। र धेरै बिजी भयो, किन भन्दाखेरि भोट हाल्नु अनि यताउता पाहुना कुद्नु गर्नु ढिलो भयो, त्यही भएर रिप्लाईहरू धेरै गर्नु पाएको छुइनँ।
हजुर।
र सर्वप्रथम चाहिँ सबैजना स्वदेशमा बस्नुभएको, विदेशमा बस्नुभएको सबैजनाले रात दिन एकदमै बहुमूल्य समय दिएर रामलाई विजेता उपाधि हासिल गर्नुको लागि मेहनत गरिदिनु भयो। उहाँहरूलाई म एकदमै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र हाम्रो झापाको जति पनि क्याम्पेन चलाउने दाजुहरू हुनुहुन्छ उहाँहरूले एकदमै धेरै सपोर्ट गरिदिनु भयो। त्यही भएर आज हामी चाहिँ यो 12 लाख क्यास अनि यो एउटा चाबी लिएर हामी झापा जाँदैछौँ र सबैलाई हृदयदेखि हामी एकदमै आभारी छौँ भनेर भन्न चाहन्छु।
चाबीको हकदार चाबी होइन।
जस्तो यो सबै उनले पाएको अवार्डहरू चाहिँ जो जसले माया गर्नुभयो होइन, सम्पूर्ण देशवासीको नाममा चाहिँ समर्पण गर्न चाहनुहुन्छ।
हजुर हजुर
तपाईँ के भन्नुहुन्छ, जस्तो झापावासीले यत्रो हर्ष उल्लास यत्रो धेरै चाहिँ जुन देखाएको थियो तदनुसार राम लिम्बूले उपाधि जित्यो पनि तपाईँ चाहिँ के भन्नुहुन्छ आम दर्शक श्रोतालाई?
अब खुसी लागिरहेछ होइन, आफ्नो साथीले जितेकोले होइन। अब सबैले सपोर्ट गरिदिनु होइन, त्यसको लागि अब thank you सबैजनालाई होइन। त्यति।
हजुर हजुर, के भन्नुहुन्छ आम दर्शक श्रोतालाई होइन, जस्तो एकचोटि चाहिँ नि हालिँदै गरेको मान्छे जो चाहिँ नि दीपले फालेको मान्छे प्रमोदले स्टिल गरेर आज उपाधि चुम्दै गर्दा पहिलाको सायद इतिहास पनि दोहोरिएको होला, पोहोरको बदला पनि लिनुभएको जस्तो कुराहरू भएको छ।
अब एकदमै यो चाहिँ खुसीको क्षण हो, किनभने उसले चाहिँ एउटा अपर्च्युनिटी पाएको थियो होइन, उसले चाहिँ राम्रोसँग सदुपयोग गरेर चाहिँ आज उसले उपाधि पनि जितेको छ होइन। अनि त्यसमा चाहिँ हामी एकदमै उसको मेहनतलाई साथसाथै सबै आम जनतालाई धन्यवाद दिँदै होइन, अब एकदमै राम्रो गरेको छ भनेर म चाहिँ यति भन्छु।
हजुर, जस्तो लक्ष्मणजी अब अझै हिजो प्रमोदले स्टिल गर्दै गर्दाखेरि होइन रामले चाहिँ नि म मरेर जिए जस्तो लाग्यो मलाई भन्नुभएको छ होइन, ठ्याक्कै पोहोर उपाधि जुन सिजन 1 को ठ्याक्कै बदला चाहिँ नि यसपालि दोहोरिएको हो कि भनेर हामीले दिप सरलाई पनि सोधेका थियौँ, यसलाई यसो भन्न मिल्दैन भनेर भन्नुभएको थियो।
हजुर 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 हजुर
तपाईँ चाहिँ के भन्नुहुन्छ, त्यो इतिहास दोहोरिया हो पोहोरको?
हजुर। इतिहास अब जुन प्रमोद सरले बोल्नुभएको थियो, जस उहाँको वचन पुरा भयो होइन, रामले पनि त्यति नै मेहनत गरिदिनु भयो। अनि अब दिप सर पनि अब एकजना एकदमै उहाँ स्वरको धनी हुनुहुन्छ, अनि उहाँले जे हुन्छ त्यस राम्रैको लागि हुन्छ भन्ने एउटा भनाइ छ, त्यो जुन पुष्टि भयो आज होइन। अनि जस फ्याँकिँदाखेरि जस निराश चाहिँ थियो, तर पछि प्रमोद सरले लगिसकेपछि एउटा होप, एकदमै धेरै होप आयो।
हजुर, भनेपछि प्रमोद सरले चाहिँ मरेको मान्छेलाई बचाएको जस्तै भयो, फिल भयो।
हजुर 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 हजुर।
हजुर, तपाईँ हिजो त्यो स्टेजबाट राम लिम्बू बाहिरिँदै गर्दाखेरि चाहिँ के सोच्नु भएको थियो? एकदम नर्भस भएर राम लिम्बू चाहिँ होइन बाहिरिँदै गर्दा आम दर्शक श्रोताहरू निराश थिए, हजारौँ दर्शक श्रोताहरू होइन, त्यति बेला चाहिँ के सोच्नु भएको थियो तपाईँ?
हजुर हजुर हजुर। अब त्यति बेला अब जस यहाँ सङ्गीतको यात्रा त सकिँदैन होइन, आफूमा भर पर्ने कुरा हो।
दाईको यात्रा यहीँ सकिएछ भन्ने
किन भोइसको यात्रा चाहिँ समाप्त भयो जस्तो हामीलाई पनि लागेको थियो, तर जब प्रमोद सरले बस गर्नुभयो त्यति बेला हामी एकदमै धेरै खुसी भयो भनौँ न।
होइन, भोइसको यात्रा।
निराश त हामी पनि भएको थियौँ, तर निराश भन्दा पनि जब उहाँले बस गर्नुभयो त्यति बेला चाहिँ हामी अत्यन्त धेरै खुसी भएको।
हजुर, भनेपछि प्रमोद सर चाहिँ यसपालि यो टिमको लागि भगवान बनेर आउनुभयो।
हजुर हजुर, भगवान् स्वरूप गुरु स्वरूप नै हुनु।
के भन्नुहुन्छ प्रमोद सरलाई लगायत दिप सरलाई?
प्रमोद सरलाई त हृदयदेखि नै thank you भन्न चाहन्छु, किन भन्दाखेरि राम स्वयंले त्यो यात्रा पुरा गर्नु सक्दैन थियो। प्रमोद सरले जुन उहाँलाई कोचिङ दिनुभयो, त्यस पछाडि उहाँले जुन सपोर्ट गर्नुभयो, आइडियाहरू दिनुभयो, नयाँ नयाँ आइडिया, अनि त्यसकै कारणले गर्दाखेरि रामको धेरै फ्यानहरू भयो र रामहरूलाई धेरै रुचायो। अनि प्रमोद सरलाई त्यो हृदयदेखि धन्यवाद र नमन गर्न चाहन्छु।
हजुर, के कारणले चाहिँ राम लिम्बुले जिते जस्तो लाग्छ तपाईँलाई? उनको कला गला अनि दर्शक श्रोताको माया सबै छ छन त होइन, विशेष चाहिँ त्यो राम लिम्बूसँग यस्तो हतियार जुन चाहिँ भोइस अफ नेपालको महायुद्धमा लड्न सक्ने हतियार चाहिँ के थियो त राम लिम्बूसँग खास?
हजुर सायद जनता नै भनौँ, किनभने सबै हजुर कला कला आवाज पनि थियो, तर जनताको सपोर्ट देश विदेशमा फैलिनु भएको जति पनि हुनुहुन्छ उहाँहरूले एकदमै धेरै निकै धेरै सपोर्ट गरिदिनु भयो, त्यो कारणले उहाँले जित्नु भएको।
जनता, त्यसपछि कला गला आवाज पनि थियो। हजुर, जस्तो अब फिनाली त्यो महाभिडन्तमा करिब 10-20 हजार जनताको माझ भएको थियो होइन, धुलै उडेको थियो त्यति बेला। त्यो अवस्थामा चाहिँ नि जब राम लिम्बूको नाम विजेताको रूपमा त्यहाँ अनाउन्स गरियो, त्यसपछि त्यहाँ धेरै कुर्सीहरू शहीद भएका छन्, भाँचिएका छन्, यो बारेमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर, यो बारेमा त हुन त हामीले सबैले सभ्य र भव्य रूपले एउटा प्रोग्रामलाई दिनुपर्ने हो, तर पनि अब के गर्नु, हरेकलाई भन्नु सकिँदैन। धेरै उहाँ त्यहाँनिर सशस्त्रहरू होइन, त्यहाँको भोलिन्टियरहरू खट्नु भएको थियो, तर पनि भिड एकदमै धेरै पाएको कारणले गर्दाखेरि अब कसले भाँच्यो के भाँच्यो त्यो भन्नु सकिँदैन। कतिपयले चाहिँ अब एन्टी टिमहरूले भनौँ न, अरूको टिमहरूले अरूको सपोर्टरहरूले गरे भन्छन्, तर पनि त्यो चाहिँ नहुनु पनि सक्छ। म्यानेजमेन्ट भएन साथै अब ह्युमन बिहेभियर हो, अब को कसको नेचर कस्तो हुन्छ थाहा हुँदैन, तर पनि हामीले चाहिँ सभ्य तरिकाले गर्नुपर्छ भन्ने सल्लाह दिन्छु सबैलाई।
हजुर हजुर, पक्कै पनि त्यो चारैजना प्रतिस्पर्धी जो सम्पूर्ण ठिक छ, अब सक्नु है, नेपाली जनताहरू, नेपाली छोरा थिए, जसले जिते पनि हामीलाई त बराबर नै थियो होइन।
हजुर हजुर हजुर
के भन्नुहुन्छ जो तिनजना प्रतिस्पर्धी जो चाहिँ नि उपविजेतामै चित्त बुझाउनु पर्यो, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर। सर्वप्रथम त जब उहाँहरू टप फोरमा पुग्नुभयो, उहाँहरू सबैजना पनि नेपालको विजेता नै हो होइन, नेपालको the voice नै हो। तर अन्तिममा अब प्राइजको कुरा आयो होइन, प्राइजमा चाहिँ अब एकजनाले लानै पर्ने हुन्छ, त्यही भएर सबैजना पनि राष्ट्रियको कलाकार नै हो, अनि सबैजनालाई पनि अब सबैजनाले राम्रो चाहिँ गाउनुहुन्छ, अनि सबैजना पनि मेरो लागि चाहिँ इक्वल्ली नै हो।
हजुर, जस्तो हिजो राम लिम्बू विदेशिँदै गर्दा त्यो पासपोर्टको पानाहरू बनाउँदै गर्दाखेरि तपाईँले चाहिँ ल केटा अब भोइस पनि आउँदैछ, तेरो लागि उचित समय होला भनेर सुझाव दिँदै गर्दा तपाईँले बचाउनु भएको थियो।
हजुर
हिजो राम लिम्बूले स्टेजमै अनाउन्स गर्नुभएको थियो, अहिले अलिक पछाडि चाहिँ नि अलिकति पर्दा पछाडि भयो जस्तो मेरो चाहिँ नामै आएन भन्ने जस्तो चित्त दुखेको छैन नि तपाईँलाई?
होइन, छैन छैन, दाई अलिक माथि अब उचाइमा पुग्नु भनेको नै मेरो लागि चाहिँ गर्वको कुरा हो।
त्यस्तो छैन।
हजुर,
अबको योजनाहरू चाहिँ के छ ल बताइदिनुहोस् सर।
अबको योजनाहरू अब त फ्युचर प्लानमा जानुपर्छ होइन, अब त्यही हो, अब घर व्यवहार कसरी चलाउने हो, के गर्ने हो होइन, अनि उसले आफ्नो करियर कसरी बनाउने हो, त्यही कुरामा हामी डिस्कसन गर्छौँ। भेट चाहिँ अहिले भएको छैन, अब घर आएपछि भेट हुन्छ होला अनि सल्लाह हुन्छ।
हजुर हजुर, अब जाँदा जाँदा तपाईँलाई शुभ यात्रा, अग्रिम तपाईँलाई शुभ यात्रा छ होइन, यात्रा सफल रहोस् र जाँदा जाँदै त्यो
हजुर हुन्छ हुन्छ, thank you. हजुर होइन हौ, गाना त नगाउँ,
एक टुक्रा गाइदिनुहोस् न, एक टुक्रा।
गाना चाहिँ रामले पछि गाएर सुनाउनुहुन्छ होला, म चाहिँ अलिकति आउँदैन गाना गाउनु।
हस् हस्, thank you so much, धेरै धेरै धन्यवाद हस्, नमस्ते।
हुन्छ हुन्छ, thank you thank you. हुन्छ, धन्यवाद।
एउटा फोटो नि।